तिनवटा रिजन अफ अपरेसन पढे। त्यो रिजन भनेको जेनेरेटिङ रिजन, मोटरिङ रिजन र ब्रेकिङ रिजन। अब हामी यो कुराहरू पनि पढे कि स्लिपको रेन्जेसले पनि के डिसाइड गर्छ भने कुन रिजनमा मोटर अपरेट भइरहेछ त्यो कुरा डिसाइड गर्छ। अब जसमा स्लिप 0 देखि 1 सम्म छ भने इन्डक्सन मेसिन नै अहिलेको लागि भनौँ, इन्डक्सन मेसिन मोटर जस्तो रन भइरहेछ है। त्यसरी यदि स्लिप नै नेगेटिभ छ त्यो कति बेला हुन्छ, रोटर नै सिङ्क्रोनस स्पिडभन्दा धेरै स्पिडमा घुम्न थाल्यो त्यति बेला के हुन्छ, स्लिप नेगेटिभ हुन्छ, त्यो तपाईँको जेनेरेटिङ रिजन हुँदै गयो। अर्कोतिर यदि मोटरलाई हामीले ब्रेक लगाउनु छ या मोटरलाई रोक्नु छ भने एउटा पर्टिकुलर डिरेक्सनमा सिङ्क्रोनस स्पिड रन भइरहेछ अनि हामी के गर्छौँ भने त्यसको अपोजिट डिरेक्सनमा उसलाई सिङ्क्रोनस स्पिडलाई रन गराउँछु। त्यसले के हुन्छ भने एक डिरेक्सनमा रोटरलाई दिएको टर्क त्यो डिरेक्सन रिभर्स हुन्छ। अब डिरेक्सन रिभर्स हुनाले गर्दा के हुन्छ भने कि जुन स्टेटरले रोटरलाई टर्क लगाइरहेको थियो होइन, त्यही अपोजिटतर्फ टर्क लगाउन थाल्छ अनि रोटर के हुन्छ, एकछिनमा स्टप हुन्छ। स्टप हुँदाखेरि स्विच अफ गरिदिनुपर्छ स्टेटरको सप्लाई, नत्र फेरि के हुन्छ भने रोटर अपोजिट डिरेक्सनमा घुम्न थाल्छ। यो तिनवटा रिजन अफ अपरेसन हामी लास्ट क्लासमा पढ्यौँ होइन। अब यसभन्दा अगाडि हामी पढ्छौँ। अब यसमा एउटा अलिकति एनालाइजिङ गर्ने टपिक छ। एउटा के छ भने कि नयाँ रेजिस्टेन्स जुन मैले भने नि तपाईँहरूलाई पहिलादेखि नै कि रोटरमा रेजिस्टेन्स थपेर कसरी स्टार्टिङ टर्क बढाउन सकिन्छ त होइन, त्यसको केही तर्क त हुनु पर्यो। सर मेनुअली अफ गर्ने हो कि कुनै मिडियम युज गरिन्छ? अब त्यहाँ ड्राइभहरू पनि हुन्छ साथी, अहिलेको केसमा ड्राइभहरू पनि हुन्छ, स्पिड सेन्सर हुन्छ जसले अटो कट गरिदिन्छ होइन। त्यो सब त सेकेन्ड्री कुरा हो, अपरेसन यसको प्राइमरी यस्तो हो। अनि त्यो अटोमेटिक अफ गर्ने कि मेनुअली अफ गर्ने त्यो यसो सिरिजको कुराहरू छ। तपाईँले स्पिड सेन्सर राख्नु भएको छ अनि त्योसँग यसको स्विच अपरेट गराउनुहुन्छ भने यसले अटोमेटिक अफ गरिदिन्छ। यदि त्यस्तो छैन भने तपाईँले मेनुअली अफ गर्नुपर्ने हुन्छ है। अब अर्को हामीले हिजो के भनेको थिएँ भने कि रोटरको स्टार्टिङको रेजिस्टेन्स बढाउँदाखेरि के हुन्छ अरे, रोटरको स्टार्टिङको रेजिस्टेन्स बढाउँदाखेरि टर्क बढ्छ भन्ने कुरा हामीले लास्ट क्लासमा या इन्डक्सन मेसिन सुरु हुने बेलादेखि नै हामी त्यो कुरा भनिरहेछौँ र त्यसको तर्क पनि बुझ्नु पर्यो। अब हामीले के भनिरहेछौँ यता भने एउटा टर्कको इक्वेसन भनेको यो हो। अब हामीले के भनिरहेछौँ यसमा कि केही नयाँ रेजिस्टेन्स हामी थपौँ। अब सुरुको रेजिस्टेन्स भनेको आर थियो भने पछि थपेको या भनौँ न समग्रमा नयाँ रेजिस्टेन्स के हुने भयो, नयाँ रेजिस्टेन्स यहाँ के हुने भयो, नयाँ रेजिस्टेन्स तपाईँको केही यसको नयाँ रेजिस्टेन्स के हुने भयो भने R2 dash नयाँ रेजिस्टेन्स हुने भयो। हुने भयो भइसक्यो त। यो ठाउँमा हेर्नु त नयाँ रेजिस्टेन्स भनेको R2 dash हुने भयो। अब त्यो R2 को एडिसनले गर्दा या R2 थपेकोले गर्दा के के कुरामा असर पर्छ भने अघि त्यसपछि अहिले हामी हेर्छौँ होइन। अब तपाईँले इक्वेसनबाट पनि हेर्न सक्नुहुन्छ कि एउटा R2 proportional छ डाइरेक्ट टर्कसँग भने त्यही त हामीले कन्क्लुड गर्न सक्छौँ कि रेजिस्टेन्स थपेपछि टर्क पनि बढ्छ। यसलाई हामी फेजर डायग्रामले पनि पछि पछि हेर्छौँ, अहिले नै फेजर डायग्रामले पनि यो कुरालाई हामी हेर्छौँ। अब त्यत्तिकै हामी स्टार्टिङ टर्क भन्दाखेरि अघि पनि हामीले पढे स्टार्टिङ टर्कलाई, यही टर्कलाई स्टार्टिङ टर्क भनेर लेख्न सकिन्छ। स्टार्टिङ टर्क भनेको जुन बेला हाम्रो स्लिप 1 होस्। अब स्लिपको ठाउँमा 1 राख्नुहोस्, स्टार्टिङ टर्क आउँछ, त्यो हामी यसरी लेख्न सक्छौँ है। अब त्यसै गरी स्टार्टिङ टर्क भनेको यो हो। अनि हिजो अस्ति नै हामी म्याक्सिमम टर्क कति हुन्छ भने एक्सप्लेन गरेको या डेराइभ गरिसकेका छौँ। त्यो भनेको proportional to E2 square divide by 2 XL। अब कुरा थियो कि हामी रेजिस्टेन्स एड गर्छु भन्ने के के कुरामा असर पर्छ। अब एउटा कुरा म्याक्सिमम स्लिप कति बेला अकर हुन्छ भन्ने कुराको, म्याक्सिमम स्लिप कति बेला अकर हुन्छ भन्ने आर बाई एक्स टूले देखाउँछ हैन। अनि त्यसपछि जुन म्याक्सिमम टर्क छ E2 square divide by 2x2, त्यो कतै पनि आर या रेजिस्टेन्सबाट डिपेन्डेन्ट छैन भन्ने म एउटा एक्जाम्पल लिउँ या एउटा स्टेटमेन्ट भनौँ कि म यदि रेजिस्टेन्स त्यहाँ थप गर्छु भने त्यहाँ जुन म्याक्सिमम रेजिस्टेन्स हुनुपर्ने त्यसमा घटबढ केही हुँदैन। यदि कुनै पनि इन्डक्सन मोटरले यदि 10 न्युटन मिटर टर्क प्रड्युस गर्छ भने यदि यसको रेजिस्टेन्स घटाइयो बढाइयो भने त्यो प्रड्युस गर्ने टर्कमा केही असर पर्दैन है। तर फेरि असर चाहिँ केमा पर्छ त है, कुरा यो भयो, असर केमा पर्छ? The slip at which maximum torque attain, त्यो स्लिप चाहिँ सिफ्ट हुन्छ है। हेर्नु त, तपाईँ यदि आरको अब एउटा स्लिप छ, म लाइक अलिकति राम्रोसँग बुझ्नु होला है। रेजिस्टेन्स आरको भ्यालु चाहिँ तपाईँको कति छ भने 10 छ, अनि एक्सको भ्यालु चाहिँ 20 छ। अब म्याक्सिमम स्लिप भने कति बेला एटेन हुन्छ त? त्यही थियो नि टर्क इक्वेसन, यो लो टर्क लो स्लिप रिजन, यो भनेको हाई स्लिप रिजन है, भनेको यहाँ S is equal to 0 हुन्छ। त्यसै गरी यहाँ S is equal to 1 हुन्छ है। S is equal to 1 भनेको के हो फेरि? S is equal to 1 भनेको स्पिड भनेको के हुन्छ रे? स्पिड भनेको यसको 0 हुन्छ। यहाँ यो ठाउँमा स्पिड भनेको 0, अनि यो ठाउँमा स्पिड भनेको synchronous speed n equal to NS हैन। अब एउटा अझै कुरा मैले तपाईँले भने कि यहाँ यदि स्लिप 0 हुन्छ भने यो टर्कलाई हामी स्टार्टिङ टर्क भन्न सक्छौँ है। यो टर्कलाई टिएसटी मा लेख्छु है, टिएसटी भन्न सक्छु। अनि यो भनेको म्याक्सिमम टर्क भयो। अब हेर्नु त, हामी एउटा टर्म ल आर भनेको म इक्जाम्पल दिएँ 10 हो, अनि एक्स भनेको कति हो? 20 हो। फर इक्जाम्पल यति धेरै हुँदैन तैपनि म इक्जाम्पल दिएँ। अब 0.5 मा एसको भ्यालु जब 0.5 हुन्छ त्यति बेला चाहिँ म्याक्सिमम टर्क यसले एटेन गर्छ। अनि अब रेजिस्टेन्स बढाउनु घटाउनु यो म्याक्सिमम टर्कमा केही असर पर्दैन, किनकि यो म्याक्सिमम टर्कको जुन एक्सप्रेसन छ त्यो भनेको nowhere dependent to resistance. So the maximum torque will never be affected by increasing or decreasing resistances है। तब फेरि के हुन्छ त? The slip at which, अब म्याक्सिमम स्लिप कति बेला हुन्छ त्यो टर्म भनेको रेजिस्टेन्ससँग डिपेन्डेन्ट हो। अब म रेजिस्टेन्सलाई 15 गरिदिन्छु, 15 बढाउँछु, अनि त्यसपछि एक्स भनेको फिक्सै यो एक्सलाई 20 गरिदिन्छु भने अब त 0.75 भइहाल्छ। हेर्नु त अब के हुन्छ, अब 0.75 भइहाल्छ स्लिप। भन्नुको मिनिङ के भयो कि रेजिस्टेन्स बढाउनुहुन्छ भन्ने अब कति बेला म्याक्सिमम टर्क एटेन गर्छ रे? यो 0.75 भने यो रिजनमा यो ठाउँमा अब ग्राफ कस्तो हुन्छ? अब ग्राफ यस्तो हुन जान्छ है, हेर्नु त यस्तो हुन जान्छ यो पहिलाको ग्राफ है, अनि यो मैले रेजिस्टेन्स बढाएको ग्राफ। अब यो फिगरबाट तपाईँले के हेर्न सक्नुहुन्छ कि हामी रेजिस्टेन्स बढाउँछु भने जुन म्याक्सिमम टर्क छ नि त्यो हाई स्लिप रिजनतिर सिफ्ट हुन्छ है। म एकचोटि अझै भने कि हामी रेजिस्टेन्स बढाउँछु भने टर्क जुन छ म्याक्सिमम टर्क त्यो हाई स्लिप रिजनतिर सिफ्ट हुन्छ। अब हाई स्लिप रिजन भनेको त लो स्पिड होइन र, low speed region, high slip region भनेको लो स्पिड रिजन। भन्नुको मिनिङ के भयो भने हामी रेजिस्टेन्स बढाउँछु भने कम स्पिडमा पनि यसले धेरै टर्क प्रड्युस गरिदिन्छ। यति कुरा बुझ्नुभयो? मैले त्यही भने, त्यही भएर मैले सुरुमै स्टेटमेन्ट दिएको थिएँ कि रेजिस्टेन्स एउटा यसको मेन कम्पोनेन्ट हो, के कन्ट्रोल गर्न लागि भने स्टार्टिङ टर्क कन्ट्रोल गर्न लागि। अब म्याक्सिमम टर्क भनेको कहिले रेजिस्टेन्सले भ्यारी हुँदैन, तर म्याक्सिमम टर्क कुन ठाउँमा हुन्छ या भनौँ कति स्पिडमा हुन्छ या कतिको स्लिपमा हुन्छ त्यो कुरा भ्यारी गर्छ। तर अब तपाईँ रेजिस्टेन्स बढाउनु भयो भने जुन म्याक्सिमम टर्क रिजन छ नि त्यो सिफ्ट हुन्छ, कताबाट कतासम्म रे? लो स्लिप रिजनदेखि हाई स्लिप रिजनतिर। अहिले तपाईँ यहाँ पनि हेर्नु भने लो स्लिप रिजनदेखि हाई स्लिप रिजनतिर सिफ्ट भयो। अब त्यो सिफ्ट हुनु भनेको कम स्पिडतिर सिफ्ट हुनु हो, अनि त्यही अनुसार स्टार्टिङ टर्क पनि बढ्ने भयो। भन्नुको मिनिङ या यही टर्कलाई नै कम्पेयर गरौँ भने अझै रेजिस्टेन्स बढाएर म यसो बनाइदिन्छु यो मेसिनलाई कि जुन म्याक्सिमम टर्क छ त्यो स्टार्टिङमै एटेन गरोस् भन्ने के भइहाल्छ भने तपाईँ रेजिस्टेन्स बढाउनुहुन्छ भने म्याक्सिमम टर्क उतै नै हो, तर त्यो म्याक्सिमम टर्क कहाँ एटेन गर्छ? स्लिप वानमा एटेन गर्छ। भन्नुको मिनिङ कि जिरो स्पिडमा पनि यसले म्याक्सिमम टर्क हामीलाई दिन सक्छ। त्यो कसरी दिन सक्छ भने हामीले रेजिस्टेन्स त्यसको लागि बढाउनु पर्छ। अब त्यही अपरेसनमा तपाईँको slip ring induction motor work गर्छ र स्लिप रिङ इन्डक्सन मोटरले सुरुमा हाई रेजिस्टेन्स सो गर्छ। ल, यो एकदम कन्सेप्चुअल कुरा हो है, यसमा तपाईँ कन्फ्युज हुनु भएन नि? कन्फ्युज हुनुहुन्छ र?
छैन सर।
ल, मैले भनेको अरू साथीहरूले रिपिट पनि गर्नुपर्ने छ भने च्याटमा पनि लेख्दा हुन्छ, नत्र भने पनि हुन्छ, रिपिट पनि गरिदिउँला। ल, मैले अहिले के भने भने कि जुन टर्क छ नि, टर्क म्याक्सिमम टर्क कति प्रड्युस हुन्छ है, टी म्याक्सिमम, त्यो कतै पनि आरको टर्मसँग, यो आरसँग कतै पनि प्रोपोर्सनल छैन भने त्यो म्याक्सिमम टर्क चेन्जेस नै हुँदैन। रेजिस्टेन्स घटाउँदा बढाउँदा जे गर्नु रेजिस्टेन्स, त्यो म्याक्सिमम टर्क चाहिँ चेन्जेस हुँदैन। तर फेरि के चेन्ज हुन्छ त रे कि स्लिप, कुन स्लिपमा म्याक्सिमम टर्क एटेन गर्छ त्यो कुरा चेन्ज हुन्छ है। अब त्यो चेन्ज तपाईँ जसरी रेजिस्टेन्स बढाउनु भयो भने यो हाई स्लिप रिजनतिर सिफ्ट हुन्छ, किनकि न्युमिरेटर बढ्छ, न्युमिरेटर बढ्दाखेरि स्लिप बढ्छ। अब हाई स्लिप रिजनतिर सिफ्ट हुँदै जान्छ हुँदै जान्छ। अब यसलाई तपाईँले रेजिस्टेन्स एडजस्ट गरेर यसलाई स्टार्टिङकै बेला हाई टर्क एटेन गराउन सक्नुहुन्छ, के गरेर? बाहिरबाट रेजिस्टेन्स एड गरेर। तर यो केस फेरि कसको लागि पोसिबल छैन भने स्क्विरल केज टाइपको लागि पोसिबल छैन है। ल, मैले देखाउन खोजेको, यहाँ मैले अघि पनि बनाएको टर्क स्पिड इक्वेसन यही हो, टर्क स्पिड क्यारेक्टरिस्टिक्स यही हो, कर्भ यही हो। त्यो कर्भले हेर्नु त के भनिरहेछ, सुरुमा यो विथ ओरिजिनल आर्ट हो, सुरुको रेजिस्टेन्समा तपाईँको म्याक्सिमम स्लिप चाहिँ एसएम थियो है। अनि जसरी तपाईँले रेजिस्टेन्स थप गर्दै जानुभयो त्यसको करस्पोन्डिङ म्याक्सिमम टर्क हुने स्लिप बढ्दै बढ्दै गयो, किनकि तपाईँले रेजिस्टेन्स थप्नुभयो भने फेरि टर्क म्याक्सिमम टर्क चाहिँ उही छ है। हेर्नु म्याक्सिमम टर्कको जुन वाइको लाइन छ नि, वाइको एउटा भ्यालु छ, त्यो कतै बढे घटेको छैन, यो वाइ एक्सिसमा कतै बढेको छैन, किनकि म्याक्सिमम टर्क भनेको रेजिस्टेन्समा डिपेन्ड नै हुँदैन। त्यो भन्दा यो टर्क चाहिँ सेम छ, तर के भएछ भने कुन स्लिपमा या कुन स्पिडमा त्यो टर्क एटेन गर्ने त्यो मात्रै फरक भएछ। यो म धेरैचोटि भने, यो इम्पोर्टेन्ट पनि हो, त्यो भनेको फरक हुन्छ है। ल, अब अर्को म फेरि यही इक्वेसन देखाइरहेको छु है, म यही इक्वेसन देखाइरहेको छु। अब साथीहरूले के भनिदिनु पर्ने भने म रिएक्टेन्स बढाउँछु भने के हुन्छ भन्नु त? रेजिस्टेन्स बढायो भने हामी के जेनरलाइज गरे भने रेजिस्टेन्स बढाउँदाखेरि के हुन्छ अरे, म्याक्सिमम टर्कमा केही असर पर्दैन र जुन म्याक्सिमम स्लिप हुन्छ नि हैन, कति बेला स्लिप चाहिँ भनौँ न कति बेला स्लिप हाम्रो म्याक्सिमम हुने त्यो भनेको बढाउँदाखेरि म्याक्सिमम स्लिप एरियातिर सिफ्ट हुँदै जान्छ है। अब मलाई साथीहरूले के भनिदिनु पर्ने कि म रिएक्टेन्स बढाउँछु भन्ने कस्तो खालको स्टेटमेन्ट बनाउन सकिन्छ या कस्तो खालको असर मोटरमा पर्छ भन्नु त कुन एउटा साथीले। सबभन्दा पहिला ल, सबभन्दा पहिला म रिएक्टेन्स बढाउँछु भने म्याक्सिमम टर्क सेम रहन्छ रेजिस्टेन्स बढाए घटाएको जस्तो कि म्याक्सिमम टर्कमा पनि केही परिवर्तन हुन्छ?
टर्क डिक्रिज हुँदै जान्छ।
परिवर्तन हुन्छ सर, प्रोपोर्सनल छ इन्भर्सली।
ल, एकदम राम्रो है, एकदम राम्रो। अब यहाँबाट के स्टेटमेन्ट बनाउन सकिन्छ कि जब हामी एक्स बढाउँछु भने के हुन्छ हाम्रो टिएम के हुनु पर्यो, म्याक्सिमम टर्क है, म्याक्सिमम टर्क के हुनु पर्यो, डिक्रिज हुनु पर्यो।
टर्क डिक्रिज हुन्छ।
ल, त्यो कुरा बुझ्नुभयो। अब भनौँ, अब यो एउटा स्टेटमेन्ट भयो। अब हामीले रिएक्टेन्स बढाउँछु भने म्याक्सिमम स्लिप एटेन हुने जुन स्लिप छ जहाँ म्याक्सिमम टर्क एटेन हुन्छ त्यो लो स्लिप रिजनतिर सिफ्ट हुन्छ कि हाई स्लिप रिजनतिर सिफ्ट हुन्छ?
लो स्लिपतिर।
बहुत राम्रो है, धेरै राम्रो। अब हामी एक्स बढाउँछु भने जुन एसएम छ नि है, एसएम एक्स बढाएको बेलामा म एसएम ड्यास मान्छु है। अब त्यो एसएम ड्यास एसएम भन्दा कम हुन्छ। यो भन्नुको मिनिङ के भयो भने यो स्लिप लो स्लिप रिजनतिर म्याक्सिमम टर्क सिफ्ट हुँदै जान्छ। जसरी तपाईँ रिएक्टेन्स बढाउनुहुन्छ त्यसरी तपाईँको slip at which maximum torque attain त्यो भनेको लो स्लिप रिजनतिर सिफ्ट हुँदै जान्छ है। यस्तो है, हेर्नु त। अब यसमा बढाउनुहुन्छ भने उल्टो होइन, आरमा त्यसमा के भइरहेको थियो, त्यसमा राइटतिर सिफ्ट भइरहेको थियो, यसमा लेफ्टतिर सिफ्ट हुन्छ। अर्को करस्पोन्डिङ स्टार्टिङ टर्क पनि यसमा घट्छ, कन्स्टेन्ट रहँदैन। अब अर्को एउटा के छ भने अब यो टर्कमा एउटा अझै प्यारामिटर तपाईँहरूले कम बढी गरेर हेर्नुपर्ने भने कि भोल्टेज घटाउनुहुन्छ बढाउनुहुन्छ भने के असर पर्छ। अब यहाँ एकदम सिधा हेर्न सक्नुहुन्छ, भोल्टेज हाफ गर्दाखेरि टर्क कति घट्छ अरे, 1/4 टाइम घट्छ है। अनि त्यसपछि ल अनि ल यता हेर्न सक्नुहुन्छ म्याक्सिमम टर्क स्लिप, जुन maximum torque at which slip SM त्यो डिपेन्डेन्ट हुन्छ आरमा एक्समा, भने भोल्टेज घटाउँदाखेरि पनि म्याक्सिमम स्लिप म्याक्सिमम टर्क कता एटेन हुन्छ भने त्यो पोइन्टमा केही असर पर्दैन, तर जुन टर्क छ नि त्यो भनेको 1/4 टाइम घट्न जान्छ है। ल अब अरू भोल्टेजको कुरा भयो र अब फ्रिक्वेन्सीको कुरा, फ्रिक्वेन्सीले टर्कलाई कसरी असर पार्छ है। अब डाइरेक्ट फ्रिक्वेन्सीसँग रिलेसन टर्कको नभए पनि एक्सको त रिलेसन छ होइन। अब एक्सको रिलेसन छ भने त्यो के त्यसले एक्स फ्रिक्वेन्सी एक्सको एक्ससँग एक फ्रिक्वेन्सीको रिलेसन एक्ससँग छ भने हामी डाइरेक्टली इन्डाइरेक्टली के गर्न सक्छौँ रे, टर्कलाई फ्रिक्वेन्सीसँग कम्पेयर गर्न सक्छौँ। अब यसमा एउटा कुरा छ, voltage is equal to 4.44 F5 भन्ने कुरा छ नि। अब यहाँ हेर्नु त फ्रिक्वेन्सीलाई घटाउनुहुन्छ नि, अनि एयर ग्याप तमा फ्लक्सेसको एकदम बढ्न जान्छ, अनि त्यसपछि एयर ग्याप सेचुरेट हुन थाल्छ। त्यो भएर डाइरेक्ट भीलाई एफलाई घटाउन मिल्दैन, सँगसँगै V by F whole term घटाउन मिल्छ, अनि बल्ल तपाईँको फ्लक्स कन्स्टेन्ट रहन्छ। अब त्यो गर्दाखेरि के हुन्छ भने अब त्यो गर्दाखेरि जुन स्लिप छ नि, हेर्नुहोस् त, जुन slip at which maximum slip, यो भनेको यो न्यू स्लिप है, यता जुन एक्सप्रेसन हुनुपर्ने नि यहाँ भनेको यो ठाउँमा भनेको नयाँ स्लिप कस्तो हुन्छ भनेर। अब नयाँ स्लिप जुन हुन्छन् होइन, त्यो अब नयाँ slip is equal to FN भने साबिकको पुरानो नोमिनल होइन, अनि एफ भनेको न्यू है। म एक्सप्रेसन उतैबाट ल्याएको छु, अब यता पनि तपाईँ हेर्न सक्नुहुन्छ, धेरै नयाँ कुरा यसमा छैन। अब भी बाई एन कन्स्टेन्ट छ भने यहाँ भी नर्मल, त्यसपछि नर्मल फ्रिक्वेन्सी भी भनेको न्यू अनि एफ भनेको न्यू फ्रिक्वेन्सी है। अनि त्यसै गरी यता पनि एक्सको रिलेसनहरू एफसँग कम्पेयर गरिएको छ, अरू नयाँ यसमा केही कुरा छैन। अनि अर्को नर्मल स्लिप भन्दा यदि फ्रिक्वेन्सी बढाउनुहुन्छ, अब हेर्नु त जुन स्लिप नयाँ स्लिप आउने भनेको एस हो, त्यो भनेको इन्भर्सली प्रोपोर्सनल छ फ्रिक्वेन्सीसँग। यदि फ्रिक्वेन्सी तपाईँले बढाउनु भयो, यसमा फेरि टर्क त परिवर्तन हुने भएन, तर के परिवर्तन हुने भयो भने यदि तपाईँ फ्रिक्वेन्सी बढाउनु भयो भने के हुन्छ, फ्रिक्वेन्सी बढाउँदाखेरि जुन नयाँ टर्क छ नि होइन, त्यो नयाँ टर्क फ्रिक्वेन्सी बढाउँदाखेरि स्लिप के हुन्छ, घट्न जान्छ, किनकि यहाँ एस यो टर्म भनेको नयाँ स्लिप हो है, यो टर्म भनेको यता यो ठाउँमा भनेको नयाँ स्लिप हो, अनि त्यसपछि एफएन भनेको नर्मल फ्रिक्वेन्सी, अनि एफ भनेको नयाँ फ्रिक्वेन्सी, अनि एसएमएन भनेको पुरानो साबिकको नोमिनल स्लिप। अब नयाँ स्लिप छ नि त्यो इन्भर्सली प्रोपोर्सनल भइहाल्छ केसँग, फ्रिक्वेन्सीसँग। अब फ्रिक्वेन्सी तपाईँले घटाउनुहुन्छ भने स्लिप के हुन्छ, बढ्छ है। अब यता हेर्नु त स्लिप बढ्छ भन्ने पनि भनौँ कि जुन म्याक्सिमम टर्क अकर हुने स्लिप पोजिसन छ नि त्यो बढ्न जान्छ। अब यहाँ तपाईँले फ्रिक्वेन्सी बढाउनुहुन्छ भने स्लिप एट which यसलाई एम मात्रै लेखौँ, एसएम है, अनि एसएम नर्मल, अनि यो एसएम भनेको न्यू, है। अनि एफएन भनेको फ्रिक्वेन्सी नर्मल, एफ भनेको फ्रिक्वेन्सी न्यू। अब जसरी तपाईँले फ्रिक्वेन्सीलाई घटाउनुहुन्छ त्यसरी जुन नयाँ स्लिप छ नि at which maximum torque attain, त्यो भनेको बढ्न जान्छ। यहाँ पनि हेर्नु त, यसलाई यो कर्भ भनेको frequency and voltage is half गरेको कर्भ हो, त्यो भनेको एसएमलाई सो गर्यो। अनि यो भनेको नर्मलको बेलामा कस्तो टर्कको पोजिसन थियो भनेको यो कर्भले सो गर्यो। भने हामी कन्क्लुड के गर्यौँ भने भोल्टेज घटाउनुहुन्छ भने यता सरी भोल्टेज र फ्रिक्वेन्सी दुवै एकैचोटि घटाउनुहुन्छ भने के असर पर्छ, जुन म्याक्सिमम स्लिप हुने टर्कको छ नि त्यो भनेको हाई स्लिप रिजनतिर सिफ्ट हुन्छ। अनि त्यसपछि त्यो जुन म्याक्सिमम टर्क छ त्यो स्पिड कम भयो भनौँ न, कम हुने बेलामा त्यो टर्क बढ्छ, या भनौँ हाई स्लिप रिजनतिर सिफ्ट हुनु भनेकै लो स्पिडमा म्याक्सिमम टर्क प्रोभाइड गर्नु। अब हामी भोल्टेजसँग पनि कम्पेयर गरेर हेऱ्यौँ, भोल्टेजसँग डाइरेक्ट कम्पेयर गरेर हेर्दाखेरि के हामीले पायो भने टर्क पनि घट्छ यसको, अनि त्यस्तै अनि टर्क पनि घट्छ, तर जुन slip at which maximum torque attain त्यसलाई केही चेन्जेस हुँदैन। अर्को हामीले फ्रिक्वेन्सी एक्लै घटाउन सक्दैनौँ किनकि एयर ग्यापको इस्यु आउँछ, एयर ग्यापमा सेचुरेसनको केस बन्न जान्छ। त्यो भएर हामी के गर्छौँ, भोल्टेज र फ्रिक्वेन्सी दुवै घटाउँछौँ। अब भोल्टेज र फ्रिक्वेन्सी दुवै घटाउँदाखेरि उसमा त केही धेरै चेन्जेस हुँदैन। तपाईँको म्याक्सिमम टर्कमा म्याक्सिमम टर्क कति हुन्छ भन्ने केसमा केही चेन्जेस हुँदैन, तर म्याक्सिमम टर्क कुन स्लिपमा हुन्छ भन्ने कुरामा थोरै चेन्जेस हुन्छ, किनकि म्याक्सिमम टर्क कुन बेला हुन्छ भन्ने त्यो भनेको are by x हो है। अब आर भनेको आर तपाईँ घटाइ बढाइ केही गरिराख्नु भएको छैन, आर पुरानै हो। अनि त्यसपछि एक्स त केमा प्रोपोर्सनल हो भने एक्स त फ्रिक्वेन्सीमा प्रोपोर्सनल हो भन्ने यो x is equal to 2 pi FL लेख्नुपर्ने। अब एफ भनेको एउटा नयाँ अर्को पुरानो राख्नुपर्ने होइन। अब पुरानोलाई डिनोमिनेटरमा जान्छ, नयाँ भनेको न्युमिनेटरमा हुन्छ। अनि are by पुरानै एक्सको टर्म भनेको यो पहिलाको स्लिप भयो, त्यो पहिलाको स्लिप छ, अनि अर्को एक्सप्रेसन आयो एफ पुरानो divide by F new frequency new जुन आदि गर्नु भएको छ। अनि त्यसपछि जुन नयाँ टर्क नयाँ स्लिप कुन स्लिपमा टर्क म्याक्सिमम हुन्छ त्यो मात्रै चेन्ज हुन्छ। त्यो भनेको फ्रिक्वेन्सी घटाएपछि त्यो के हुन जान्छ, त्यो बढ्न जान्छ है, हाई स्लिप रिजनतिर सिफ्ट हुन्छ। ल अब आयो लसेसको कुरा। अब लसेस इन्डक्सन मोटरमा के कस्तो हुन्छ भने सबभन्दा पहिला कन्स्टेन्ट लस र भेरिएबल लस। अब कन्स्टेन्ट लसमा तपाईँको तिनवटा लस पर्छ, आइरन लस, मेकानिकल लस र ब्रस फ्रिक्सन लस। अब ब्रस फ्रिक्सन लस भनेको मात्रै स्लिप रिङ इन्डक्सन मोटरको केसमा पर्छ, अनि तपाईँको उसमा स्लिप रिङ स्क्वेरल केजमा त्यो ब्रस फ्रिक्सन लसेस धेरै मेटर गर्दैन। अर्को छ मेकानिकल लसेस, जस्तो मोटर घुमिरहेछ नि हावाको प्रभावले पनि मोटरमा अलिकति लसेस आउँछ। त्यसै गरी अर्को ब्रसेस छ जुन, सरी ब्रसेस भन्छु, बल बियरिङ छ, मुभिङ पार्ट छ भने त्यहाँ पनि थोरै फ्रिक्सनले गर्दा यसको लसेस हुन्छ। अर्को आइरन लस र कोर लस। अब आइरन लस भनेको के छ भने आइरन लस भनेको हिस्टेरेसिस लस या इडी करेन्ट लसमा डिभाइड गर्न सकिन्छ। अब त्यही कुरा हो, इडी करेन्ट लस केले मिनिमाइज गर्ने हो भने थिन लेमिनेसन राखेर, अनि त्यसपछि तपाईँको हिस्टेरेसिस लस कसरी मिनिमाइज गर्ने हो भने राम्रो मेटेरियल राखेर, त्यो भनेको सिलिकन स्टिलहरू राखेर इडी हिस्टेरेसिस करेन्ट तपाईँको हिस्टेरेसिस लस मिनिमाइज गर्न सकिन्छ। अनि त्यसपछि अरू एउटा के पनि यहाँ फ्याक्टर हो भने तपाईँको उसमा जुन आइरन लसेसमा पनि आइरन लस तपाईँको बढी हुने भनेको केमा हो भने हिजो हामी हिजो अस्ति कुरा गरेका थियौँ, आइरन लस बढी हुने भनेको स्टेटरमा हो, रोटरमा बढी आइरन लस हुँदैन, किनकि त्यो भनेको फ्रिक्वेन्सीसँग डिपेन्डेन्ट कम्पोनेन्ट हो। अब रोटर रनिङको बेला फ्रिक्वेन्सी चाहिँ एकदम कम हुन्छ, त्यो भएर रोटरमा स्टेटरको कम्पेयरमा आइरन लस एकदम कमै हुन्छ, जसलाई नेग्लेक्ट गर्न सकिन्छ रनिङ कन्डिसनमा। त्यो स्टेटमेन्ट पनि मैले यहाँ राखिदिएको छु। अर्को छ भेरिएबल लसेस। अब भेरिएबल लसेस भनेको के हो भने जुन लस लोड अनुसार फरक फरक या भनौँ न लोड अनुसार के हुन सक्ने रे, लोड अनुसार भ्यारी हुन सक्ने त्यो खालको लसेसलाई भेरिएबल लसेस भनिन्छ। अब भेरिएबल लसेस जेनरली के हो भने भेरिएबल लस भनेको कपर लस हो।
अब कपर लस के हुन्छ भने लोड जसरी तपाईँको बढ्न जान्छ होइन, त्यसरी गरी करेन्ट बढ्छ। अनि त्यही करेन्ट कहाँ कहाँ पास हुने हो, त्यही करेन्ट तपाईँको अब हेर्नु त उसमा लोड बढ्छ भने ट्रान्सफर्मर जस्तै रोटरमा करेन्ट बढ्छ, रोटरमा करेन्टको माग बढ्छ, त्यो करेन्ट फेरि स्टेटरबाटै आउँछ अनि स्टेटरमा पनि करेन्ट बढ्ने भयो भने स्टेटरको रेजिस्टेन्स अनि त्यसपछि मल्टिप्लाइड बाई I square, स्टेटरको resistance अनि मल्टिप्लाइड बाई I square स्टेटरले तान्ने करेन्ट, त्यो भनेको स्टेटर कपर लस भयो। अर्को I2 square are भनेको आर तपाईँ उसको केसमा लिइहाल्नुहोस्, रोटरको केसमा, त्यो भनेको भेरिएबल लस अन्तर्गत कपर लस जुन रोटरमा हुने कपर लस भयो। अर्को अरू लसलाई या भनौँ न कि यसको पावर फ्लो डायग्रामलाई हामी कसरी ट्र्याक गर्न सक्छौँ भने अब यो जेनेरेटर र मोटरको केसमा अलिअलि फरक पर्छ। ल मोटरको केसमा कुरा गर्दा सुरुमा पावर आउँछ केमा भने सुरुमा पावर मोटरले लिन्छ स्टेटरमा है। अब स्टेटरमा पावर लिन्छ, अब स्टेटरमा पावर लिँदाखेरि के हुन्छ भने स्टेटरमा लसेस हुन्छ। ल कसरी कसरी भनौँ न, यो सुरुमा इनपुट भयो अनि कसरी आउटपुट हुन्छ अनि बिचमा के के लसेसहरू सब्ट्र्याक्ट हुन्छ त्यसको एउटा यो डायग्राम हो। अब सुरुमा मोटरले इनपुट करेन्ट या इनपुट पावर लिन्छ भनौँ, अब त्यो पावरमा केही लसेस हुन्छ, त्यो लसेस भनेको केमा हुन्छ भने स्टेटरको कपर लस र आइरन लसमा। अनि बल्ल त्यो बाँकी रहेको इनर्जी केमा ट्रान्सफर गर्छ, यो रोटरमा ट्रान्सफर गर्छ, त्यो पनि एयर ग्यापको थ्रु। अनि यहाँ तपाईँले लिकेज पनि भन्न, अब लिकेज एक प्रकारले तपाईँको ऊ होइन, लिकेज पनि के कति लिकेज हुन्छ त्यो एक प्रकारले लसेस त होइन, तर जे होस् त्यो भोल्टेज इन्डक्सनमा ह्रास चाहिँ ल्याउँछ है। अनि त्यसपछि जे जति भोल्टेज या जे जति पावर तपाईँको स्टेटरबाट रोटरमा आउँछ, अब त्यो रोटरको पावरमा पनि रोटर कपर लस हुन्छ। अब रोटर कपर लस भएपछि बल्ल रोटरले मेकानिकल पावर डेभलप गर्छ। अब मेकानिकल पावर जुन साफ्टमा डेभलप गर्ने पावर हो होइन, त्यसमा अब बल्ल मेकानिकल लसेसहरू कट्न जान्छ, सब्ट्र्याक्ट हुन्छ, त्यो भनेको वाइन्डेज लस, फ्रिक्सन लस। अनि त्यो सप्लाई भएपछि बल्ल नेट मोटर आउटपुट के कति न्युटन मिटर टर्क प्रड्युस गर्छ यसले, त्यो भनेको हामी बाहिर लिन सक्छौँ। यसरी त्यो पावर फ्लो डायग्रामलाई यसरी पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। P1 भनेको power available for stator, P2 भनेको power available for rotor, PM भनेको gross mechanical power developed at rotor, अनि त्यसपछि ग्रसमा पनि फ्रिक्सन र वाइन्डेज लसेसहरू कटाएर त्यसपछि बच्छ जो rotor power input P out. यसलाई न्युमेरिकल फर्ममा पनि यसरी लेख्न सक्नुहुन्छ। त्यो भनेको P1 भनेको power across the उसको लागि power across the stator है, स्टेटरले कति पावर लिन्छ त्यो पावर, त्यो भनेको यो अलिकति एक्सप्रेसन यताउति लेखिएको छ होइन, यो भनेको √3 VL IL cos phi हो। यतिको पावर केमा लाग्छ भने के कसले ड्र गर्छ भने यतिको पावर ड्र गर्ने भनेको स्टेटर हो। अब रोटरमा जुन पावर अघि जुन हामी डायग्राम पढाएको थियौँ नि पावर फ्लोको होइन, अनि त्यस्तै यहाँ पनि हुने भयो। अब यो भनेको तपाईँले ऊ हेरिराख्नु भएको छ न्युमेरिकल्ली है। अब रोटर एक्रस पावर डेभलप या रोटर एक्रस पावर एभाइलेबल भनेको स्टेटरकै पावर जसमा लसेस स्टेटरको लसेसहरू घटाइदिनुहोस्, अनि त्यसपछि मेकानिकल पावर के कति डेभलप भयो भने त्यो हेर्नलाई तपाईँले कपर लसेसलाई सब्ट्र्याक्ट गरेर रोटरको पावर त्यति नै। ए अब एउटा यसमा के एक्सप्रेसन छ भने अब पावर भनेको टी ओमेगा हो है। म यसलाई धेरै यसमा टाइम वेस्ट गर्दिनँ तपाईँहरूको, थोरै म यसको नलेज दिएर एउटा लसेसको एउटा पर्टिकुलर रेसियो छ है, त्यो रेसियो न्युमेरिकलमा या भनौँ न एमसिक्यूमा धेरै सोधिने गरिन्छ। अब एउटा हामीसँग के फर्मुला छ भने पावर भनेको टिडब्लु है, टर्क इन्टु ओमेगा है। अब रोटरको केसमा हेर्नु त, रोटरको केसमा पावर डेभलप भनेको rotor torque across the rotor भने टिजी अनि ओमेगा, त्यो ओमेगा भनेको 2 पाई एनएस हो। त्यसै गरी रोटरको सरी यो स्टेटर इनपुट रोटर इनपुट रोटरको इनपुटको पावर यति भयो।
अब रोटरले आउटपुट पावर कति रोटरले फाल्छ भने त्यो भनेको एनएसको स्पिड त्यहाँ हुँदैन। रोटरले पाउन त पायो पावर के को हिसाबले भने 2 पाई एनएस सिङ्क्रोनस स्पिडको करस्पोन्डेन्समा, तर रोटरले फाल्ने पावर भनेको रोटरको स्पिड के कति छ त्यसले डिसाइड गर्छ। अरू अब कपर लस कति हुन्छ भने अघि हामी भनेको थियौँ नि रोटरको इनपुट अनि रोटरले कति पायो रोटरले कति दियो है, भनेको रोटरले पायो इक्वेसन नम्बर 1, रोटरले दियो इक्वेसन नम्बर 2, त्यो भएर त्यो दुवैको डिफरेन्स भनेको कपर लस हो। अब कपर लस भनेको मात्रै एनएस माइनस एनको टर्म त्यहाँ आउँछ। अब यसलाई लसेस अनि डिभाइड बाई इनपुट पावरसँग डिभाइड गर्नु रेसियो एउटा लिनुहुन्छ भने किन लिइरहेको छु म तपाईँले भनिदिन्छु है। अब रोटरको यसको एउटा रेसियो लिनुहुन्छ भने त्यो रेसियो कस्तो आउँछ ल। अब यो भनेको कपर लस भयो, हेर्नु त यो कपर लस भयो अनि यो भनेको टोटल पावर एक्रस the यो कपर लस भयो, हेर्नुहोस् टिजी 2 पाई एनएस अनि त्यसपछि यो भनेको रोटर इनपुट भयो TG divide by 2 pi NS। अब यो इक्वेसनलाई इक्वेसन 1 ले डिभाइड गर्दाखेरि हैन, यसमा थोरै एउटा कन्सेप्ट मात्रै बुझ्नुपर्ने हो, त्यसको लागि म यो रिपिट गरिरहेको छु मात्रै। अब म यसो लेख्न सक्छु र पिसी भनेको copper loss divide by power across the rotor भनेको P2 है is equal to, हेर्नु त अब म यसलाई इक्वेसन 1 लाई यसको डिनोमिनेटरमा ल्याउँछु भने TG 2 पाई NS cancel हुन्छ, NS minus N divide by NS भनेको के हो, स्लिप हो है। अब म यतिको यो एक्सप्रेसन लेख्न सक्छु कि जतिको कपर लस हुन्छ नि त्यो भनेको स्लिप टाइम हैन, स्लिप टाइम P2 भन्नुको मिनिङ के भयो भने जे जति रोटरलाई जे जति पावर एभाइलेबल भयो त्यसको स्लिप टाइम त कपर लस हुन्छ। अब कपर लस कम गराउनको लागि के गर्न सकिन्छ त, स्लिप कम, सकेसम्म स्लिप तपाईँ कम गरेर मेसिन चलाउनुहोस्। यो स्लिप छ नि यो सकेसम्म धेरै कम गरेर मेसिन चलाउनुहोस्। यो स्लिप कम गर्नु भनेको फेरि के भने राम्रो स्पिडमा इन्डक्सन मोटर चलाउनु। अब स्ट्यान्ड स्टिल कन्डिसनमा तपाईँ रोटरलाई ब्लक गर्नुहुन्छ भने त्यति बेला कपर लस बराबर मेकानिकल पावर भइहाल्छ। भन्नुको मिनिङ कि जे जति पावर तपाईँले मागिराख्नु भएको छ नि त्यो टोटल लसेसको लागि सप्लाई भइरहेछ है। एउटा यो इक्वेसन यो भनेको भनौँ न यो भनेको धेरै एउटा भेरी युजफुल एक्सप्रेसन हो। तपाईँ यति मात्र याद राख्नुपर्ने कि जे जति आउटपुट पावर रोटरले पाउँछ नि इनपुट पावर होइन, त्यसको स्लिप टाइम यसले कपर लसमा वेस्ट गर्छ भन्ने। अब तपाईँले योबाट फेरि एउटा एक्सप्रेसन निकाल्न सक्नुहुन्छ। यो इरेज गरेँ सरी, PC is equal to कति थियो, SP2 है, SP2 थियो। अब युजफुल टर्क जुन हुन्छ हैन, PM म भनौँ useful torque PM is equal to म 1 माइनस SP2 लेख्न सक्छु, किनकि आउट भनौँ न input is equal to output plus losses, अनि यो लसेस भयो अनि त्यसपछि टोटल पावर 1 भयो माइनस एस, किनकि एसको म्याक्सिमम भ्यालु 1 नै हो हैन। एस कतिसम्म हुन सक्छ, 1 सम्म हुन सक्छ, 1 minus S divide by P2 यति म लेख्न सक्छु र। हेर्नु त साथी, हो होइन भन्नु, बुझेन बुझेको है। ल म माथि इक्वेसन 1 तल इक्वेसन 2 लेखेँ। इक्वेसन 1 मा के एक्सप्रेसन आयो भने जुन कपर लस हुन्छ नि त्यो स्लिप टाइम रोटरको एभाइलेबल पावर जे जति छ त्यो मल्टिप्लाइड बाई स्लिप टाइम्स हुन्छ रोटरको कपर लस। अनि अर्को कुरा तपाईँको मेकानिकल पावर जे जति डेभलप हुन्छ नि होइन, त्यसमा लसेस घटाइदिनुहोस् भने स्लिपको म्याक्सिमम, या तपाईँ यसो गर्न सक्नुहुन्छ नि P2 minus SP2 पनि लेखिदिनु न है, P2 total power minus losses, losses कति थियो SP2 होइन, SP2, अनि यसरी P2 बाहिर कमन लिनुहोस्, P2 common लिँदा 1 माइनस S आउँछ, त्यो भनेको एभाइलेबल मेकानिकल पावर त्यही होइन र। म अब अगाडि बढ्छु। यसमा तपाईँले के बुझ्नुभयो भने जुन कपर लसेस हुन्छ होइन, त्यो कपर लस भनेको जुन आउटपुट पावर छ, इनपुट पावर छ रोटरको लागि एभाइलेबल, त्यसको स्लिप टाइम भनेको कपर लसेस भयो। भन्नुको मिनिङ के बुझ्नुभयो भने राम्रो स्पिडसँग चलाउनु। एकैछिन, ल यतिको बुझ्यो कि जे जति कपर लस हुन्छ त्यो भनेको स्लिप टाइम्स जे जति रोटरको एभाइलेबल पावर हो। त्यो राम्रो स्लिपमा मोटरलाई अपरेट गर्नुहुन्छ भने, या राम्रो स्लिप भनिरहेको छु राम्रो स्पिडमा भने स्लिप कम हुन्छ, कपर लस कम हुन्छ। अनि एकदम रोटरलाई ब्लक राखेर स्लिप वानै पुऱ्याएर अपरेट गर्नुहुन्छ भने जे जति त्यसले पावर आउटपुट इनपुट त्यसले लिन्छ रोटरको लागि, अनि त्यति नै लस गराइदिन्छ है। अब ध्यान राख्नुपर्ने कुरा के हो भने म P1सँग कम्पेयर गरिरहेको छैन, म P2सँग कम्पेयर गरिरहेको छु। P1 भनेको स्टेटरले लिएको पावर अनि त्यसमा स्टेटरको कपर लस घटाइदिए पछिको पावरमा म कम्पेयर गरिरहेको छु है। फेरि यसमा कपर लसमा र स्टेटरको कपर लस कतै पनि इन्क्लुडेड छैन, यहाँ रोटरको कपर लस मात्रै इन्क्लुडेड छ है। अनि रोटरको copper loss is equal to मात्रै एस टाइम P2 है। त्यो एक्सप्रेसन मैले बुझाउन चाहेको एक्सप्रेसन यता छ है। त्यही मैले यता एउटा भनौँ न एउटा एकदम एरेन्ज फर्ममा लेखेको छ, PC is equal to P2 minus PM, अनि P2 correspondence to synchronous speed अनि PM corresponding to मात्र रोटरको स्पिड। अनि त्यो गरेर यो एक्सप्रेसन त्यो गर्दाखेरि बल्ल PC भनेको यति आउँछ। अनि अर्को जब डिभाइड गर्नुहुन्छ होइन, हेर्नु त यहाँ छ पीसीले P2ले डिभाइड गर्नुहुन्छ भने स्लिप टर्म आउँछ। अनि यहाँ यसरी लेख्न सक्नुहुन्छ कि कपर लस भनेको slip times P2, P2 भनेको रोटरले पाएको पावर है। त्यसमा फेरि म भनिरहेको छु P1 नसोच्नु होला, P1 भनेको स्टेटरले पाएको पावर जसमा स्टेटरको कपर लस घटाउँदाखेरि P2 आउँछ है। अनि यो P2 देखि हामी कुरा गरिरहेको छौँ, हामी P1लाई बिर्सिसकेका छौँ। एयर ग्याप पछिको हामी कुरा गरिरहेको छौँ है, जुन स्टेटर हुन्छ त्यसपछि एयर ग्याप त्यसपछि रोटर, अनि एयर ग्याप पछिको कुरा हामी गरिरहेको छौँ कि P2 power रोटरले पायो अनि रोटरले कसरी पावर वितरण गर्यो भने SP2 power त्यसले लसेसमा वितरण गर्यो अनि 1 माइनस SP2 power त्यसले एक्चुअल वर्क डनमा वितरण गर्यो भने यहाँ रोल के प्ले गर्छ भने स्लिप प्ले गरिरहेछ। अनि एउटा अझै भनौँ न, यो एउटा अझै गोल्डन इक्वेसन के छ भने रेसियो P2 PC PM को ratio 1:S into 1 minus S, जस्तो टोटल पावर भनेको 1 भयो या 100% भयो। अनि स्लिप पर टाइम पावर यसले के गर्छ भने कपर लसमा वेस्ट गर्छ अनि 1 minus S time power mechanical work डनमा West गर्छ। जस्तो मानव स्लिप 4% छ भने 100% पावर एक्रस the rotor आयो, 4% पावर कपर लसमा वेस्ट गर्यो, अर्को 96% पावर यसले मेकानिकल वर्क डनमा युटिलाइज गर्यो। ल अब बाँकी रह्यो इक्वेसनको कुरा भने यसमा एउटा टोटल अब आफ्नो हिसाबले यो डायग्रामको हिसाबले तपाईँ इफिसियन्सी पत्ता लगाउन सक्नुहुन्छ होइन। अब टोटल इफिसियन्सी भनिरहेछ भने पी इन जति पावर तपाईँको, पी आउट जति exact actual power useful power रोटरबाट out भयो त्यो डिभाइड बाई पी इन जति इलेक्ट्रिकल पावर स्टेटरमा इन भयो इन्टु 100%। अर्को रोटरलाई मात्र तपाईँलाई चाहिएछ भने पी रोटरले पाएको पावर भनेको P2 अनि त्यसपछि रोटरले दिएको पावर भनेको PM into 100%। अब स्टेटरको पावर मात्रै तपाईँले चाहिएछ भने अब P2 divide by PM into 100%। अब त्यो तपाईँहरूले डेराइभ गर्न सक्नुहुन्छ। अर्को म फेरि यसमा पनि धेरै टाइम दिँदैन। Equivalent circuit of induction motor छ, यो भनेको एकदम सिमिलर छ। ट्रान्सफर E1 भनेको रोटर स्टेटरमा इन्ड्युस्ड इएमएफ, E2 भनेको रोटरमा इन्ड्युस्ड इएमएफ, अर्को के भनेको प्राइम E2 by E1 भयो ट्रान्सफर्मेसन रेसियो, पहिला पनि भनिदिएको छु तपाईँहरूलाई। अनि यसमा नयाँ के छ भने E2R छ। E2R भनेको अब यसमा म पहिला पनि भनेको छु, रोटेटिङको बेला छुट्टै इएमएफ डेभलप हुन्छ अनि स्टेसनरीको बेला छुट्टै इएमएफ डेभलप हुन्छ, त्यो भनेको त्यो दुईटा फरक हो। अर्को X2R भन्ने हेरिराख्नु भएको छ भने त्यो रिएक्टेन्स हो, किनकि त्यो पनि स्लिपसँग प्रोपोर्सनल हो, स्लिपसँग डिपेन्डेन्ट क्वान्टिटी हो है। अनि त्यसै गरी अब यसको एक्सप्रेसन या भनौँ न यसको डायग्राम पनि ट्रान्सफर्मरै जस्तो हुने भयो। R1 X1 भनेको स्टेटरको रिएक्टेन्स रेजिस्टेन्स, अनि त्यसपछि R0 X0 जुन छ नि होइन स्टेटरको यो आइरन लस कम्पोनेन्ट होइन, अनि त्यसपछि यो स्टेटरको म्याग्नेटिक फिल्ड उत्पन्न गर्ने कम्पोनेन्ट। अनि त्यसै गरी रोटरतिर आउनुहुन्छ भने SE2 अनि R2 भनेको रोटरको रेजिस्टेन्स अनि भेरिएबल X2 है, SX2 भनेको के को रोटरको रिएक्टेन्स है।
अब यो भनेको एकदम धेरै सेम छ ट्रान्सफर्मरसँग, हेर्नुहोस् एकदम सेम छ। त्यो भएर म यसमा धेरै टाइम दिएन, म एकचोटि ट्रान्सफर्मरको लागि पनि यस्तो पढाइसकेको छु तपाईँहरूलाई, कोर लस कम्पोनेन्ट र म्याग्नेटाइजिङ करेन्ट कम्पोनेन्ट पढाइसकेको छु। अब यसमा ट्रान्सफर्मरभन्दा फरक के छ भने यो E2 को सट्टा तपाईँले SE2 हेर्नुहुन्छ र X2 को सट्टा SX2 हेर्नुहुन्छ। अनि त्यसै गरी I2R भनेको के हो कि यो भनेको तपाईँको करेन्ट हो रनिङको बेला है, रोटर रनिङको बेला। अब यसलाई हामी अलिकति एरेन्ज पारेर लेखौँ कि भनेर होइन, हुन त हामी यो रोटरको पार्टलाई अलिकति एरेन्ज पारेर लेख्दाखेरि अब हेर्नु त I2R भनेको current in rotor while rotating, त्यो भनेको SE2 divide by R square plus S2 square. अब हामीले यता मेकानिकल भेरी गर्ने लोड हेराउनको लागि रिएक्टेन्सलाई भेरी गराएको छु, तर अलिकति यसलाई झन् एरेन्ज पाराले लेख्दाखेरि हामी रेजिस्टेन्सलाई भेरी गराएर लेखौँ कि भनेर लाग्यो भने तपाईँले ऊ जुन माथि डिनोमिनेटरमा एस छ भने त्यसलाई तल डिभाइड गरिदिनु रुटतिर। अब तल डिभाइड गर्दाखेरि जुन एक्स एसएक्स स्क्वायरको थियो, एसएक्स स्क्वायरमा एस स्क्वायरको टर्म थियो त्यो क्यान्सल आउट भयो, अर्को term R2 by S square भयो। भने यता यतिसम्म हेर्दाखेरि तपाईँले के बुझ्नुभयो भने अब हामी के गर्छौँ भने अब हामी रिएक्टेन्सलाई भ्यारी गराउँदैनौँ। पहिला रिएक्टेन्सलाई भ्यारी गराइरहेको थियौँ, अब हामीले रेजिस्टेन्सलाई भ्यारी गराएर मेकानिकल लोड रिप्रेजेन्ट गर्छौँ है। हेर्नुहोस् अब यो भनेको मेकानिकल लोड रिप्रेजेन्टेसन हो R2 S by एसको होल स्क्वायर। तर फेरि यो पनि यसमा एउटा समस्या छ, अब त्यहाँ त कपर लस हुन्छ भने I square, अब टोटल R2 by S तपाईँ मेकानिकल लोड नै रिप्रेजेन्ट गर्नुहुन्छ भने फेरि कपर लस केबाट देखाउनुहुन्छ? कपर लसको लागि पनि त I square are term त चाहियो होइन हो। त्यो भएर यसलाई के गर्नु भने यसलाई अझै हामी सिम्प्लिफाई गरेँ, R2 यसलाई R2 थपे R2 घटाए है। अब एउटा R2लाई सेपरेट राखे, एउटा R2लाई कमन लिएर 1 minus S divide by 1 भने यो R2लाई पनि हामी यसरी बाँडे। अब त्यसरी बाँडेकोमा एउटा R2ले कपर लस देखाउँछ I square are, अनि यो R2को टर्म भनेको मेकानिकल भ्यारिङ लोड देखाउँछ। त्यही हेर्नुहोस् बिस्तारै बिस्तारै हामी सर्किटलाई यसरी ल्याएर छोडे। त्यो भनेको X2 भनेको रिएक्टेन्स भयो, R2 भनेको रेजिस्टेन्स भयो, अर्को RL भनेको त्यो रेजिस्टेन्स भयो इक्विभ्यालेन्ट टु मेकानिकल लोड। अब मेकानिकल लोड कसरी भ्यारी हुन्छ हुँदैन त्यो भनेको यो चेन्जेस भएर। अब मानौँ स्लिप भनेको 1 छ है, अब जेनरलाइज गरौँ साथीहरू। अब यो भनेको तपाईँ हेर्न सक्नुहुन्छ 1 माइनस एस यो टर्म जुन छ नि यो R2, अब मात्र लेखेर हुँदैन नि, यो साँच्चीकै अप्लिकेबल छ कि छैन लोडको बेला त्यो पनि त चेक गर्नुपर्ने हामीले। अब हेर्नु त 1 minus S divide by S. अब तपाईँ के मान्नु होइन, अब तपाईँ मान्नु कि सुरुको बेला त मेकानिकल लोड हुँदैन भने सुरुको बेला स्टार्टिङको बेला त यो टर्म 0 हुनु पर्यो, अनि बल्ल यो इक्वेसन सेटिस्फाई गर्छ। अनि म अब के भन्ने तपाईँहरूलाई कि स्टार्टिङको बेला रोटरलाई प्लग गरेर राखेको छु भने स्लिप 1 हुन्छ, स्लिप 1 भएपछि यो टोटल टर्म भ्यानिस हुँदैन र। हेर्नु त स्लिप 1 भएपछि यो टोटल टर्म 0 हुन्छ, किनकि 1 माइनस 1 0, यो टोटल टर्म 0 भने त्यति बेला मेकानिकल वर्क केही भएन भने यो मेकानिकल रिप्रेजेन्टेसन पनि 0 भयो है। अनि अरू त्यसपछि मानौँ कि रोटर स्लिप भनेको 0 छ। स्लिप 0 भन्नुको मिनिङ कि जे जति मोटरले एकदम सिङ्क्रोनस स्पिडमै रन गरिरहेछ भने यो 0 भयो अनि यो पनि 0 भयो। त्यो भनेको इनफाइनाइट होइन, एउटा कस्तो टर्म आउँछ भने यस्तो कहिले हुनै सक्दैन एक त होइन, यदि भयो भने पनि मात्रै हामी यसो गरौँ, यस्तो बुझौँ कि यो भनेको स्लिप 0को टर्म कहिले आउँदै आउँदैन इन्डक्सन मोटरमा। किन आउँदैन भने बिना एक्स्ट्रा या बिना भनौँ बिना एक्सटर्नल लोडिङको स्लिप 0 हुन, external forces on the rotor नभइकन स्लिप जिरो हुनै सक्दैन। त्यो भएर यो इन्डिटर्मिनेन्ट टर्म आउँदैन। तैपनि टेन्स टु हामी 0 मानौँ भने यो भनेको म्याक्सिमम मेकानिकल वर्क डन देखाउँछ, किनकि यो समथिङ तपाईँको यो 0 मान्दाखेरि 1 आउँछ भने यो डिभाइड बाई यो 0.99 हुन्छ भने यो 0.001 जस्तो टर्म टेन्स टूमा आउँछ। त्यो भनेको म्याक्सिमम वर्क डन। अनि म्याक्सिमम वर्क डन केमा आउने हो भने लगभग स्लिप टेन्स टु 1 भयो भने त्यति बेला maximum work done, mechanical work done हुन्छ। अनि त्यसपछि स्लिप भनेको 0 हुने हो भने त्यति बेला work done, mechanical work done 0 हुन्छ। त्यो अघि पनि यो रेजिस्टेन्सको टर्म भ्यानिस भएर जान्छ, अघि पनि हामीले हेरिसकेका छौँ। ल, अब यसको के गरेछ भने यहाँ अब refer to primary, refer to secondary गरिरहेको छ, जुन अलरेडी हामी पढिसकेका छौँ। त्यसमा म यसलाई फेरि मैले रिपिट गरिनँ। अलरेडी हामी ट्रान्सफर्मरमा पढिसकेका छौँ कि प्राइमरीतिर ल्याउनु छ भने डिभाइड बाई के स्क्वायर गर्ने, सेकेन्ड्रीतिर लगाउनु छ भने मल्टिप्लाइड बाई के गर्ने, या त्यसलाई कसरी त्यो चेन्जेस पनि कसरी हुन्छ, prime equivalent to primary, equivalent to secondary, त्यो पनि हामीले पढिसकेका छौँ। त्यो भएर मैले यतातिर धेरै टाइम दिइनँ। अब यसको जुन फेजर डायग्राम छ त्यसमा पनि धेरै चेन्जेस हुँदैन। तपाईँले यो E1 E2 को टर्म पनि यहीँ हेर्नुभयो। अब E2 direct माथि नै हुन्थ्यो या E2लाई अलिक सानो गरेर E2R लेख्न सक्नुहुन्छ। अनि बाँकी I2लाई एउटा पर्टिकुलर डिरेक्सन सिलेक्ट गरिकन I2R भनेको जुन प्रड्युस हुन्छ नि त्यो तपाईँको भनौँ नेगेटिभ हुन्छ। ट्रान्सफर्मरमा जुन हामी पढाएको थियौँ नि कि सेकेन्डरीले फ्लक्स ड्र गर्छ, त्यो फ्लक्स भनेको प्राइमरी थ्रु नै आउँछ, तर त्यो भनेको डिरेक्सनमा दुवै एकअर्काको अपोजिट हुन्छ। त्यसरी यहाँ पनि हुन्छ। मेकानिकल वर्क डनले गर्दा या मोटर लोडिङले गर्दा जुन करेन्ट एक्स्ट्रा करेन्ट ड्र गर्छ होइन, त्यो एक्स्ट्रा करेन्ट भनेको कहाँबाट आउने, स्टेटरबाट आउने, तर यिनीहरूको पोलारिटी चाहिँ अपोजिट हुन्छ। त्यो भएर जुन सेकेन्ड्री करेन्ट छ I2R, त्यसको अपोजिटमा I2R dash भनेको प्राइमरीबाट ड्र गर्छ। अनि सुरुको करेन्ट भनेको I not थियो भने पछिको करेन्ट लोडको करेन्ट प्राइमरीमा I2R dash भयो, त्यसको इक्विभेलेन्ट करेन्ट I1 भनेको यो भनेको प्राइमरी करेन्ट भयो। अनि त्यसै गरी तपाईँको यो सर्किट भनेको E1मा I1 R1 र I1 X1 भनेर यो भनेको इनपुट सप्लाई भोल्टेज भयो। अब E1 भनेको तल हुनुपर्ने, तर यसलाई माथि गरेको छु हामीले के हेराउनको लागि भने V1 तर माइनस E1 भनेर लेखेर माथि गरेको छु। ल, यसमा पनि मैले धेरै एक्सप्लेन गर्नु परेन। अब त अर्को टर्म आयो स्टार्टरको। अब स्टार्टर भनेको के हो होइन, अब अहिले पनि म भन्छु कि स्टार्टर भनेर त्यो के शब्द देखाउँछ भने यो स्टार्ट गर्नको लागि एउटा ह्यान्डल जस्तो होला भन्ने त्यस्तो टेक्निकल केसमा छैन है, किनकि स्टार्टर नाम भएर पनि यसको वर्किङ प्रिन्सिपल र यसको काम गर्ने जुन मेकानिजम छ त्यो अलिकति फरक छ। स्टार्टरलाई जेनरली स्टार्ट गराउनु भन्दा पनि सुरुको जुन धेरै करेन्ट आउँछ नि त्यो करेन्टलाई कम गर्ने काम गर्छ। अब तपाईँले एउटा एक्सप्रेसन यो प्याराग्राफमा हेरिराख्नु भयो होला, त्यो भनेको I2R is equal to SE2 divide by R2 square plus slip times रिएक्टेन्सको whole square हो। अब सुरु सुरुमा या मोटर स्टार्टिङको बेलामा सुरुमा स्पिड 0 हुन्छ। अब स्पिड 0 भएको केसमा त स्लिप भनेको 1 हुन्छ। अब स्लिप 1 भएर हेर्नु त, स्लिप 1 भएपछि फेरि समस्या के हुन्छ कि जुन यो E2 term छ नि, मानव इन्डक्सन मोटरले प्राइमरीमा 400 भोल्ट लियो थ्री फेजको केसमा। अब त्यो 400 भोल्ट लिएर 0.9 नै त्यसको ऊ हो, 0.9 नै त्यसको ट्रान्सफर्मेसन रेसियो हो भने 360 भोल्ट त त्यसले सेकेन्ड्रीको एक्रस प्रोभाइड गर्छ। रोटरलाई कतिको भोल्टेज त्यसले सप्लाई गर्छ भने 360 भोल्टेज सप्लाई गर्छ, त्यो रोटरतिर आउँछ। र त्यसलाई स्लिपले मल्टिप्लाई पनि गर्नुभयो भने 360 इन्टु 1 भनेको त 360 नै भयो त्यति बेलाको केसमा, अनि बाँकी divide by R2 square plus XS2 square छ। यो भनेको रेजिस्टेन्स र रिएक्टेन्स एकदम सानो सानो टर्म हुन्छ, बढीमा 2 पनि हुन्छ भने 180 एम्पियर भनेको करेन्ट हुने भयो। त्यो 180 एम्पियर करेन्ट भनेको सानो कुरा होइन। 180 एम्पियर करेन्टलाई त्यो 180 एम्पियर करेन्ट भनेको ठुलै कुरा हो क्या। त्यति करेन्ट सुरुमा ड्र हुन्छ भने त्यसले के गर्न सक्छ, धेरै इनरस करेन्ट धेरै लिन सक्छ। त्यो भनेको पेरिफेरीमा तपाईँको जडान भएको अरू अरू मेसिनलाई एकछिन भोल्टेज स्याग या भोल्टेज स्वेल गराउन सक्छ है। स्याग भोल्टेज स्याग भनेको भोल्टेज कम हुनु, भोल्टेज स्वेल भनेको भोल्टेज बढी हुनु। एकछिनमै झ्याप्प जस्तो तपाईँको छेउछाउमा हेर्नुहुन्छ नि, त्यो वेल्डिङ भइरहेको ठाउँमा होइन, जसरी वेल्डिङ हुन्छ छेउको बत्ती कम हुन थाल्छ है। त्यो भएर के हुन्छ भने यसले भोल्टेज स्याग फेल गराउँछ, मोस्ट अफ the केसमा इनको तपाईँको फिडरहरू पनि ट्रिप गराउँछ। त्यो भएर जसरी डिसी मेसिनमा हामी स्टार्टर राखेका थिएँ, के को लागि राखेका थिएँ भने जुन सुरुको करेन्ट थियो होइन, त्यो एकदम कम तानोस् भनेर राखेको थिएँ। यहाँ पनि स्टेटरको काम त्यही हो कि सुरुमा करेन्ट यसलाई कम दिउँ, पछि एउटा स्पिड यसले गेन गर्छ, स्पिड गेन गरेपछि अटोमेटिक स्लिपको भ्यालु कम भइहाल्छ। स्लिपको भ्यालु कम भइसकेपछि के हुन्छ भने यसलाई राम्रोसँग करेन्ट हामी सप्लाई गरौँ, या स्लिपको भ्यालु कम भएपछि यत्तिकै यसलाई थोरै करेन्ट चाहियो। अब हेर्नुहोस् त, अब तपाईँले फेरि कन्फ्युज भइराख्नु भयो होला कि स्लिप त फेरि डिनोमिनेटरमा पनि छ, न्युमिनेटरमा पनि छ, त स्लिप कम गराउँदाखेरि फेरि तलमाथि दुवै कम हुने भयो भन्ने साँच्चीकै फेरि करेन्ट त उत्तिकै रहन्छ भने त्यस्तो छैन। माथिको स्लिप छ नि होइन, त्यो स्लिप भनेको डाइरेक्ट मल्टिप्लिकेसनमा हो भने तल स्लिप एडिसनमा छ विथ समथिङ है, त्यो भएर। अनि त्यसपछि अर्को स्लिप र एक्स टूको भ्यालुहरू धेरै कम हुन्छ, एक्स टूको भ्यालु 1 देखि 2 ओम्स एराउन्ड हुन्छ है। त्यति भ्यालु भइसकेपछि त्यो स्लिपले खास त्यसलाई धेरै असर पार्ने होइन। अनि अर्को कुरा, माथि डाइरेक्ट स्लिप मल्टिप्लिकेसनमा छ भने माथिको टर्मलाई या न्युमिरेटरको टर्मलाई स्लिपले धेरै इफेक्ट गर्न सक्छ कम्पेयर टु डिनोमिनेटर है। अब जब मोटरले एउटा राम्रो स्पिड गेन गर्छ भने स्पिड बढ्दाखेरि के हुन्छ, स्लिप बढ्छ कि घट्छ? स्पिड बढ्दाखेरि के हुन्छ, स्लिप बढ्छ कि घट्छ?
घट्छ सर।
रोटरको स्पिड बढ्दाखेरि स्लिप बढ्छ कि घट्छ?
घट्छ सर, घट्छ।
घट्छ सर।
ल, यो एकदम माइन्डमा राख्नु होला है। ल, अब केही सुरुमा स्पिड थिएन, सुरुमा 0 स्पिड थियो, स्लिप बढी थियो, E2 भनेको 360 भोल्ट थियो भने करेन्ट भनेको 180 एराउन्ड 180 एम्पियर आयो। तर मानिहालौँ कि स्लिप बढ्यो या भनौँ स्पिड बढ्यो, 1500 आरपिएम हुने मोटरमा स्पिड 750 आरपिएमसम्म भयो भने अब स्लिप भनेको 0.5 हुन्छ। अब हेर्नु त, त्यही करेन्टलाई 180बाट यसले 90 एम्पियरमा झार्छ है। कति बेला? रनिङ भइरहेको बेला। यदि हाफ स्पिड मात्रै छ भने त्यसकै केसमा हामी भनौँ यसले आधी स्पिड मात्रै गेन गरेपछि कतिमा झार्छ भने करेन्ट आधीमा झारिदिन्छ। भन्नुको मिनिङ के भयो भने कि यसमा तपाईँले कसरी स्पिड कन्ट्रोल गर्न सक्नुहुन्छ, सरी कसरी इनरस करेन्ट या स्टार्टिङ करेन्ट कम गर्न सक्नुहुन्छ भने त्यो कसरी कम गर्न सक्नुहुन्छ, कि त सुरुमा भोल्टेजलाई घटाउनुहोस्, कि त सुरुमा रेजिस्टेन्सलाई बढाउनुहोस्, कि त सुरुमा स्लिपलाई घटाउनुहोस्। अनि स्लिप भनेको स्पिडसँग प्रोपोर्सनल, स्लिपलाई घटाउनुहोस्, अनि स्लिप भनेको स्पिडसँग प्रोपोर्सनल हो होइन। अब स्पिड बढेन्जेलसम्म स्लिप घट्ने कुरै छैन भने त्यो आइडिया त यत्तिकै आउट अफ रेन्ज भयो। भने अर्को दुईटा आइडिया के भन्छु, कि त भोल्टेजलाई घटाउनुहोस् कि त रेजिस्टेन्सलाई बढाउनुहोस् होइन। त्यही गरेपछि मात्रै के हुन्छ भने स्टार्टिङ जुन रेजिस्टेन्स छ त्यसलाई तपाईँले घटाउन सक्नुहुन्छ है। अब यसको 4-5 वटा टाइप हो है स्टार्टरको। यो पनि 5 तहको लागि प्राय धेरैचोटि सोधिएको प्रश्न हो, एकदम भिभिआई भनेको 5 तहको लागि हो, 7 तहको लागि पनि कति ठाउँमा सोधिसकेका छन्, तर 5 तहको लागि यो नछोड्नै प्रश्न हो है। अब यो कति टाइपको स्टार्टर हो भन्ने क्वेसन सोध्छन्, how what are the starter, what भनौँ न डेफिनेसन अफ स्टार्टर, अनि त्यसपछि what are its type, explain any one any two, explain all पनि भन्न सक्छ है। अब यसको याद गर्ने तरिका के हो भने जस्तो फ्लक्स कन्ट्रोल अफ सिरिज मोटरमा FAST भनेको थियो नि, अनि यसमा मैले के बनाएको छु भने रोटर जुन छ नि त्यो एकदम स्याड भइसकेको छ क्या, स्याड रोटर है, स्याड रोटर। अब यसको फुल फर्म के भयो भने एस भनेको स्टार डेल्टा मेथड, ए भनेको अटो ट्रान्सफर्मर, डी भनेको डोल स्टार्टर, अनि रोटर भनेको रोटर रेजिस्टेन्स मेथड, अनि त्यसपछि स्टेटरको रेजिस्टेन्स मेथड पनि दुईटा, स्टेटरको रेजिस्टेन्स बढाएर रोटरको रेजिस्टेन्स बढाएर, र अर्को स्टार डेल्टा अटो ट्रान्सफर्मर र त्यसपछि डल डाइरेक्ट अनलाइन स्टार्टर है। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ कति टाइपको स्टार्टर छ। अब सबैको थोरै थोरै म बुझाउँछु अपरेटिङ प्रिन्सिपल कसरी हो, अनि त्यसपछि म अगाडि बढौँ है।
ल, अर्को डल स्टार्टर के हो भने डल स्टार्टरले कुनै पनि मेकानिजम।
Hello sir.
हजुर,
सर, यो निड अफ स्टार्टर अलि बुझिएन sir clearly.
Need of starter बुझ्नु भएन?
बुझिएन सर, एकचोटि अझै बुझाइदिनु न।
ल हेर्नुहोस्, सुरुमा के थियो भने अब हामी स्टार्टर बिना नै, अहिले स्टार्टरको कन्सेप्ट बिर्सिहाल्नुहोस्, अहिले मात्रै रोटरलाई या इन्डक्सन मोटरलाई हामीले ऊ प्रोभाइड गर्छु नि, भोल्टेज प्रोभाइड गर्छु भने सुरुमा धेरै करेन्ट उसले ड्र गर्छ। किन धेरै करेन्ट ड्र गर्छ भने करेन्टको एक्सप्रेसन त यो हो होइन, करेन्टको एक्सप्रेसन चाहिँ यो हो। अनि त्यो एक्सप्रेसनले गर्दा के हुन्छ भने त्यो जुन करेन्ट छ त्यो भनेको भोल्टेजमा डिपेन्ड गर्छ र रेजिस्टेन्समा डिपेन्ड गर्छ। तर सुरुको केसमा अब स्लिप जुन एस टर्म छ नि त्यो भनेको 1 हुन्छ है, यतिको बुझ्नुहोस्, मात्र न्युमिरेटर हेर्नुहोस्, स्लिप भनेको 1 हुन्छ किनकि सुरुमा स्पिड भनेको 0 हुन्छ, स्टार्टिङको बेला त स्पिड अफकोर्स 0 हुन्छ, बिस्तारै बिस्तारै बढ्ला र स्टार्टिङको बेला स्पिड 0 हुन्छ। अब स्पिड 0 भइसकेपछि स्लिप भनेको 1 हो, स्पिड 0 भइसकेपछि अनि स्लिप 1 हुन्छ। अब त्यति भएको बेला भोल्टेज भनेको मानिहालौँ तपाईँको 400 भोल्ट भयो भने 400 divide by root under R square plus S square, अनि रेजिस्टेन्स रिएक्टेन्स एकदम कम हुन्छ, मानिहालौँ कि 2 ओम्स होला भने 400 डिभाइड बाई 2 भनेको 200 एम्पियर सुरुमा करेन्ट यसले क्यारी गर्छ या करेन्ट तान्छ एकैछिनको लागि स्टार्टरले है, स्टार्टरले भन्दा पनि भनौँ एकछिनको लागि करेन्ट तान्छ। कसले भन्ने
रोटरले।
रोटरले, एक त्यो मोटरले भने भनौँ न, मोटरले एकछिनको लागि धेरै करेन्ट तान्छ एकदम। अब त्यो करेन्टले गर्दा के हुन्छ भने एक त मेसिनको तात्न सक्छ है, इन्डक्सन मेसिन तातो हुन सक्छ। अरू कुरा के हुन्छ भने त्यसले फिडर समेतलाई पनि बसालिदिन्छ डिस्ट्रिब्युटरको। अनि अर्को कुरा भोल्टेज स्पाइक्स र स्पेल हुन्छ। जस्तो तपाईँको छेउमा ठुलो मेसिन छ भने त्यो मेसिन जसरी अन भयो तपाईँको घरको बत्ती एकदम झिलिक्क हुने, अनि फेरि त्यो मेसिन अफ भयो भने बत्ती झिलिक्क हुने भन्ने हुन्छ। त्यो भएपछि एकैचोटि धेरै करेन्ट लिएर तपाईँको भोल्टेज, घरको भोल्टेज समेत डाउन गराइदिन सक्छ, अनि त्यो समस्या हुन्छ। त्यो भएर सुरुमा धेरै करेन्ट नलियोस् होइन, त्यसको लागि स्टेटर पिक्चरमा आएको हो। या सुरुमा जुन धेरै करेन्ट एक्स्ट्रा इनरस करेन्टहरू ड्र गर्छ नि होइन, हेभी इनरस करेन्ट ड्र गर्छ, त्यो वाइन्डिङ समेत जलाइदिन्छ होइन। अनि टु एभोइड सच इफेक्ट अनि त्यो स्टार्टिङ करेन्टलाई लिमिट गर्नु पर्यो, अनि त्यो लिमिट गर्नको लागि स्टेटर पिक्चर यो स्टार्टर पिक्चरमा आएको हो। अब बुझ्नुभयो?
बुझिनँ सर।
ल ल, अब डल स्टार्टरमा के छ भने डल स्टार्टरले ओभरलोड सिङ्गल फेजिङको लागि प्रोटेक्सन दिन्छ होइन। यो भनेको 10 किलोवाटसम्म भनौँ न, यो 10 किलोवाटसम्म यो स्टार्टर युज हुन्छ। तर यो खासमा स्टार्टर पनि होइन, यो के हो भने यो भनेको यसमा कुनै पनि त्यस्तो विधि अपनाइँदैन जसले सुरुमा करेन्ट कम ड्र गराओस्। यो भनेको किनकि यसको बिहाइन्ड the principal के छ भने कि 10 किलोवाटसम्म जुन मेसिन छ नि त्यो त्यति पनि धेरै करेन्ट ड्र गर्दैन कि अरूहरूलाई समस्या दिन सकोस् भने यो 10 किलोवाटभन्दा कमको इक्विपमेन्टमा मात्रै प्रयोग गर्न सकिन्छ या प्रयोग जेनरली गरिन्छ। तपाईँ मिलहरूमा, पुरानो पुरानो मिलहरूमा या अहिलेको पनि मिलहरूमा यस्तो हेर्नु होला कि यस्तो दुईटा स्विच हुन्छ, एउटा हरियो एउटा निलो है। हरियो प्रेस गरेपछि मोटर चल्न थाल्छ, निलो प्रेस गरेपछि मोटर बन्द हुन्छ।
एनओएनसी।
त्यही हो डिओएल स्टार्टर। त्यसमा एउटा नर्मली ओपन र नर्मली क्लोज हुन्छ होइन। अनि इलेक्ट्रोम्याग्नेटको थ्रुले के गर्छ भने त्यसले स्विच अन र स्विच अफ गर्ने गर्छ। इलेक्ट्रोम्याग्नेटको थ्रु तिनवटा टर्मिनललाई लाइभ गरिदिने, अनि इलेक्ट्रोम्याग्नेटको थ्रु जस्तो यस्तो त्यसपछि अनि बिचमा इलेक्ट्रोम्याग्नेट हुन्छ। अनि जसरी तपाईँ त्यो स्विच अन गर्नुभयो भने के गर्छ भने यो इलेक्ट्रोम्याग्नेट र यो कन्डक्टिङ पिसेसले यो टाँसिदिन्छ लाइनलाई है, यो लाइनमा आएर टाँसिन्छ अनि मोटर रन हुन्छ। त्यसले सिङ्गल फेजिङबाट बचाउँछ, ओभरलोडबाट बचाउँछ। सिङ्गल फेजिङ भएको बेला प्याट्ट यो फेरि छुटाइदिन्छ अनि मोटर अफ भइहाल्छ। ओभरलोड भएको बेला पनि यसले छुटाइदिन्छ। अनि यो प्रोटेक्सन चाहिँ सिङ्गल फेजिङ ओभरलोडको दिने हो होइन। अनि यो भनेको खासमा स्टार्टर मेकानिजम यसमा हुँदैन, यसले करेन्ट कम गर्ने कुनै पनि विधि अपनाउँदैन। तैपनि यो किनकि 10 किलोवाटभन्दा कमको लागि हाम्रो यो विधि पनि चाहिएन र सेफ स्टार्टिङ र एक्स्ट्रा प्रोटेक्सनको लागि डिओएल स्टार्टर युज हुन्छ।
ल, अब अर्को मेथड छ स्टेटर रेजिस्टेन्स। अब के हुन्छ भने सुरुमा स्टेटर रेजिस्टेन्स नै एड गरेर जुन भोल्टेज हामी प्रोभाइड गर्छौँ, जस्तो सुरुमा मानौँ हामी भोल्टेज 400 भोल्ट प्रोभाइड गर्छौँ, तर 400 भोल्ट प्रोभाइड गर्दाखेरि यसले करेन्ट धेरै लिन्छ। अब सुरुमै ड्रप गराइदिउँ न होइन, मेसिनमा मात्र 200 दिउँ, 200 लाइनमै ड्रप गराइदिउँ। जस्तो यस्तो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ स्विचको through start 1 2 3 next close 4 5 6 finally close 7 4 5। जस्तो सुरुमा हामी दुवै रेजिस्टेन्स सिरिजमै कनेक्ट गरे। अब यसले गर्दा 400 भोल्टमा 200 भोल्ट यता ड्रप गरायो, 200 मेसिनले मात्रै पायो। अनि त्यसपछि फेरि बिस्तारै एउटा रेजिस्टेन्स बाइपास गरौँ, त्यसपछि अर्को रेजिस्टेन्स पनि बाइपास गरिदिउँ। अनि त्यसपछि के हुन्छ भने त्यसपछि यो रेजिस्टेन्स आउट भइहाल्छ। यसले पर्टिकुलर सानो भोल्टेजमै सप्लाई पाउँछ। सानो भोल्टेजमा सप्लाई पाउँदाखेरि के गर्छ भने धेरै करेन्ट पनि ड्र गर्दैन। अनि जब त्यो सानै भोल्टेजमा केही स्पिड गेन गरिहाल्छ अनि बल्ल 4 7 5 8 र 6 9 स्विचलाई हामी प्रेस गरिदिन्छौँ। त्यो प्रेस गरिदिँदाखेरि के हुन्छ भने मेसिन पछि रेजिस्टेन्सलाई आउट गरेर नर्मल स्पिडमा चल्न थाल्छ। नर्मल स्पिडमा यसले राम्रै करेन्ट ड्र गर्छ, धेरै त्यस्तो खतरनाक किसिमको करेन्ट ड्र गर्दैन। अर्को छ अटो ट्रान्सफर्मर। अटो ट्रान्सफर्मर पनि त्यही विधि अपनाउँछ कि सुरुमा भोल्टेजै कम दिउँ, तर स्टेटर रेजिस्टेन्सभन्दा अलिक फरक विधि हो, किनकि स्टेटर रेजिस्टेन्समा के हुन्छ भने त्यो रेजिस्टेन्सले गर्दा लसेस हुन्छ, तर अटो ट्रान्सफर्मरमा त्यो इलेक्ट्रोम्याग्नेटिकल्ली थ्रु भनौँ न, यो ट्रान्सफर्मरको हामी ऊ बढाएर
यसमा भोल्टेज भेरी गर्छ नि।
ट्रान्सफर्मेसन रेसियोलाई भ्यारी गराएर हामी पर्टिकुलर भोल्टेज दिएर मात्रै स्टार्ट गर्छौँ। जस्तो 400 भोल्टमा स्टार्ट गर्नु छ भने सुरुमा 200 300 200 250 300 350 400 गरी केही समय लगाएर स्टार्ट गर्छु। त्यो समयमा के हुन्छ भने यसले स्पिड गेन गर्छ, स्पिड गेन गरेपछि स्लिप कम हुन्छ, स्लिप कम भएपछि इनरस करेन्टको झन्झटै हुँदैन। ल, त्यसपछि स्टार डेल्टा छ। अब हामीहरूलाई यसमा एउटा कुरा के थाहा छ भने हामी पहिला पनि पढेको कि स्टार डेल्टामा के हुन्छ, सबभन्दा पहिला डेल्टामा भोल्टेज र लाइन भोल्टेज र फेज भोल्टेज डेल्टामा के हुन्छ इक्वल हुन्छ, तर स्टारमा के हुन्छ भने लाइन भोल्टेज र फेज भोल्टेज इक्वल हुँदैन। अब मेसिनलाई हामी के गर्छौँ भने सुरुमा स्टार्टिङको बेलामा स्टार कनेक्सन दिन्छौँ। स्टार कनेक्सन पाएपछि यो 400 भोल्ट हामी अप्लाई गरे पनि यसले कति भोल्ट लिन्छ रे, 230 भोल्ट लिन्छ। अब 230 भोल्ट लिएपछि फेरि करेन्ट त त्यतिको सुरुमा बढी हुँदैन। अब किन बढी हुँदैन भने अब सुरुमा हामी स्पिड 0 भएको केसमा यदि डेल्टाबाट सप्लाई दिन्थ्यो भने 400 अनि डिभाइड बाई मानौँ 2 भने 200 एम्पियर करेन्ट हुन्थ्यो। तर हामी स्टार कनेक्सन गरियो भने स्टार कनेक्सन गर्दाखेरि 230 डिभाइड बाई 2 भने 115 एम्पियर जति करेन्ट हुन्छ। त्यो करेन्टले त्यति इफेक्ट या त्यति ब्याड इफेक्ट चाहिँ पार्दैन। त्यो भएर सुरुमा हामी स्टार कनेक्सन दिन्छौँ स्टार्टिङको फेजमा, अनि पछि यसलाई डेल्टामा कन्भर्ट गरेर मजाले मेसिन चलाउँछौँ। अनि प्रायः यो सबैभन्दा सस्तो खालको स्टेटर हो। अनि धेरै जस्तो गाउँतिरको मिलहरूमा तपाईँले यो खालको स्टेटर हेर्नुहुन्छ। त्यो स्टेटरमा त्यो हात एउटा ह्यान्डल समातेको हुन्छ क्या, एकछिन माथि गर्छ अनि कस्तो साउन्डको मेसिन स्टार्ट गर्दाखेरि त्यो कस्तो साउन्ड आउँछ क्या मेसिनको, अनि त्यसपछि बल्ल तल झार्छ अनि त्यसपछि मेसिन अपरेसनमा हुन्छ। अब रोटर रेजिस्टेन्स स्टार्टिङ हो, त्यो भनेको के छ भने सुरुमा बढी टर्कको लागि या त्यसपछि यो डिनोमिनेटरमा रेजिस्टेन्सको टर्म थियो नि, त्यो रेजिस्टेन्सलाई बढाएपछि पनि के हुन्छ भने त्यो रेजिस्टेन्सलाई तपाईँले बढाइदिनुहुन्छ भने पनि करेन्ट चाहिँ लिमिटेड हुन्छ। अनि त्यो मेथडले यो मात्रै फेरि के को लागि अप्लिकेबल हो भने स्लिप रिङको लागि अप्लिकेबल हो, इन्डक्सन मेसिनको लागि या सरी स्क्वेरल केज मोटरको लागि अप्लिकेबल होइन। अनि यो विधिबाट तपाईँले के गर्न सक्नुहुन्छ भने करेन्ट कन्ट्रोल गर्न सक्नुहुन्छ। ल, यो डिओएल स्टार्टरको मैले फिगर फेरि बुकबाट लिएर राखिदिएको छु। अर्को इलेक्ट्रोनिक्स स्टार्टर पनि आउँछ। अब इलेक्ट्रोनिक्स स्टार्टरले के गर्छ भने थाइरिस्टरहरू एन्टी प्यारलमा राख्छन्। अब यसलाई के भन्छ, डायक भन्छ कि ट्रायक भन्छ, मलाई भनिदिनु त। यो जुन एरेन्जमेन्ट तपाईँहरूले यो ट्रायक हो, ट्रायकले के गर्छ भने जुन भोल्टेज सप्लाई छ नि, भोल्टेजको आरएमएस, त्यो भोल्टेजलाई त्यो फायरिङ एङ्गल अल्फालाई कन्ट्रोल गरिकन त्यो रुट आरएमएस भ्यालुलाई कन्ट्रोल गर्न सकिन्छ ट्रायकको मिडियमले।
ट्र्याक हो सर।
अनि त्यसपछि त्यो अल्फा एङ्गल कन्ट्रोल गरेर आरएमएस भोल्टेज कन्ट्रोल गरिन्छ। अनि सुरुमा भोल्टेज कम भोल्टेज प्रोभाइड गरिन्छ। अनि त्यसपछि जब यसले राम्रो स्पिड गेन गरिहाल्यो त्यसपछि फुल भोल्टेजमा सप्लाई गरिन्छ, full voltage full input voltage supply गरिन्छ।
ल, आजको लागि यत्तिकै स्टार्टर रहन दिउँ।